है। ल अब आज हामी यहीँबाट सुरु गर्छौँ है त। ल अब यो अप्टिमल नभएको केसमा है लुप फर्मेसन गर्नुपर्ने भएमा के गर्ने भन्ने कुरा आउँछ है। लुप फर्मेसन हुँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु है, सबैभन्दा पहिले के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले माइनस आएको ठाउँलाई हेर्ने। हेर्नु है, माइनस आएको ठाउँ भनेको कुन ठाउँमा आयो त? ए डेल्टा 2 3 हो होइन। यो डेल्टा 2 3 भनेको कहाँनिर हो त? डेल्टा 2 को 3मा। भन्नुको अर्थ यो ठाउँमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ? यो ठाउँमा चाहिँ हामीले सप्लाई गर्नुपर्ने रहेछ, तर गल्तीले हामीले अन्य ठाउँमा सप्लाई गर्यौँ है। अब यो ठाउँमा सप्लाई गर्नुपर्ने भइसके पछाडि जुन ठाउँमा भएको त्यहाँनिर चाहिँ के दिने त? यसलाई प्लस दिने कि यो चाहिँ थप्नुपर्ने हो भनेर एउटा चिन्ह लगाउने है। अब चिन्ह लगाइसके पछाडि के गर्नु पर्यो त भन्दाखेरि यहाँबाट खोज्दै जाने, सप्लाइड सेलहरू खोज्दै जाने, खोज्दै जाँदाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि यहाँ घुमेर यहीँ आइपुग्नु पर्यो क्या, बुझ्नुभयो? यहाँबाट घुम्दै घुम्दै गएर यही ठाउँमा आउनु पर्यो। जस्तो अब यहाँबाट हेर्दै जाउँ, यहाँबाट हेर्दै जाँदा यहाँ 15मा जाने, 15बाट अरूतिर जाने ठाउँ छैन, यहाँ जाने है। भनेपछि अब 15 नगइकन यो एकैचोटि 5मा जाने पर्यो। 5 मुनि 5 जाउँ भने यता फर्किने ठाउँ छैन। अब यहाँबाट के हुने पर्यो त? माथि 10मा गयो, 10बाट फेरि यतापट्टि आयो है, यहाँबाट फेरि कहाँ फर्क्यो त? ए यो ठाउँमा चाहिँ फर्क्यो। भनेको यसलाई चाहिँ हामीले घुमाउनु पर्यो क्या, यहाँबाट एउटा बाटो बनाउनु पर्यो जुन बाटोले चाहिँ यही ठाउँमा आइपुगोस् होइन। जहिले रेक्ट्याङ्गुलर पनि हुनसक्छ, अन्य सेपको पनि हुनसक्छ, त्यो अनुसारले गर्ने। त्यसो हुँदाखेरि हामीले एउटा बाटो भेटी नै सक्यौँ। ए यसरी यहाँनिर हामी घुमाउन सक्छौँ अथवा यसरी घुमाए पनि हुन्छ है। अब यहाँ हेर्दै जाँदाखेरि अब हाम्रो नजिकैको भनेको के रहेछ त? यहाँबाट सिधै यो 10मा गयो, यो 10बाट यहाँ 10मा गयो, 10बाट यो 5मा आयो, 5बाट सिधै यहाँ आयो। त्यसो भनेदेखि यहाँ एउटा एरो दिउँ, यसलाई हामी दाहिने देब्रे जता लगे पनि भयो ल, एक ठाउँबाट घुमाएर अर्को ठाउँमा पुर्याउनु पर्यो।
कस्तो रोकिँदै रोकिँदै आइरहेछ।
ल अब हेरौँ है त।
मेरो मात्र
हजुर
रोकिँदै रोकिँदै आइरहेछ सर आवाज, नेट स्लो भएर हो।
हो र सबैकोमा त्यस्तो भइरहेछ। ल हेर्नु है त, फेरि मैले भने ल, यो केसमा के गर्ने अरे, जुन ठाउँमा चाहिँ माइनस आएको छ त्यो ठाउँमा के लगाउने? प्लस लगाउने। अब त्यो प्लस लगाएर हामी यो कुनै ठाउँमा घुमाउनु पर्यो, घुमाएर यही ठाउँमा ल्याउनु पर्यो क्या।
सर, हजुरको अड्की अड्की आएको।
भनेपछि घुमाएर चाहिँ यही ठाउँमा ल्याउनु पर्यो। अब ल्याउनको लागि के गर्ने? हजुर अझै पनि त्यही समस्या भइरहेछ।
हजुर, त्यही समस्या भइरहेछ, केही आवाजै आउँदैन मजाले।
के पो भयो? ल अब सुनि हेर्नु त के छ अहिले आयो? इको भइरह होला नि त्यहाँ, इको त भएको छैन नि।
अहिले त आइरहेछ सर, फेरि फर्किरहेछ आवाज।
ल ल हेरौँ है त, यो केसमा के हुन्छ भने जुन ठाउँमा माइनस आएको हो त्यो ठाउँमा चाहिँ हामीले के बनाइदिने त? प्लस बनाइदिने है। अब यो प्लस बनाइसके पछाडि योबाट चाहिँ के गर्नुपर्ने हुन्छ भने जुन जुन ठाउँमा अकुपाइड भएका छन् त्यो ठाउँ मिलाएर चाहिँ घुमाएर ल्याउनु पर्ने हुन्छ क्या। यहाँबाट सुरु भएर यहीँ आइपुग्नु पर्यो। अब त्यसको लागि यहाँ हेर्दै जाने हामीले, जस्तो अब यताबाट यसरी घुमाए पनि भयो, यसरी घुमाए पनि भयो। यहाँ हेर्दा यहाँ नजिकै रहेछ, मैले त्यसरी लगेँ है। अब यसमा राइट लेफ्ट भन्ने त्यत्रो खासै रुल त छैन होइन, जसै भए पनि घुमाएर ल्याउनु पर्यो, तर घुमाएर ल्याउँदा छोटो बाटो हुनु पर्यो। ल यहाँबाट यहाँ गयो, अब यहाँबाट यहाँनिर गयो है, यहाँबाट यो तलतिर झऱ्यो, यो तलतिर झरेर यही ठाउँमा आइपुग्यो होइन। यो चाहिँ के भयो त, यसमा एक फन्का त पुरा भयो नि त।
के भयो आज?
के भयो आज, नेटमै समस्या छ त।
नेटमै आइरहेको थियो अहिले बिचमा आवाज।
आइरहेको थियो अहिले बिचमा आवाज।
छैन सर, रोकिरहेछ भिडियो।
ल हेरौँ है त्यही, यो हामीले लुप फर्मेसन गऱ्यौँ नि, यो कुरा बुझ्नुभयो? यो क्लियर भयो भएन?
सर फेरि एकचोटि भनिदिनु न, अड्केर अड्केर आवाजै रोकेको रोकै छ।
ए ल ठिक छ। ल अब यहाँ के भइरहेछ भन्दाखेरि नि, जस्तो यो जुन माइनस भयो त्यहाँनिर प्लस लगाउने है। यो प्लस लगाएर चाहिँ के गर्नु पर्यो त, यो प्लसबाट सुरु गर्ने, अकुपाइड सेल खोज्दै खोज्दै जाने, यो घुमाएर कहाँ ल्याउने त, यही ठाउँमा ल्याउने क्या, एक फन्का लगाउने। त्यसैले मैले यहाँबाट यो 10मा गएँ, 10बाट यो 10मा गएँ, यो 10बाट यो 5मा गएँ, 5बाट फेरि यो जुन ठाउँ हो त्यही ठाउँमा आइयो। आए पछाडि एउटा लुप फर्मेसन भयो नि त होइन। यहाँनिर एउटा चाहिँ हामीले सुरु गरेर यहाँ अन्त्य गऱ्यौँ भनेपछि यो केसमा यहाँ प्लस भयो भने अब यहाँ के गर्ने त, माइनस लगाउने। यो माइनस भइसके पछाडि यहाँनिर के गर्ने, प्लस, प्लसदेखि अब के गर्ने फेरि यो जुन ठाउँमा छ त्यो ठाउँमा माइनस गर्ने के, यो प्लस भयो यहाँनिर माइनस भयो। अब यति गरिसके पछाडि के गर्नु पर्यो भन्दाखेरि अर्को हामी टेबल बनाउँछौँ। अर्को टेबल बनाउँदाखेरि यो प्लस भएको ठाउँमा है थप्नु पर्ने हुन्छ, यसमा घटाउनु पर्ने हुन्छ। के थप्ने भन्दाखेरि माइनस भएको सानो भ्यालु हेर्ने। यो माइनस माइनस भनेको चाहिँ यो हटाउनु पर्ने भनेको हो। यति मध्ये जुन सानो छ त्यसलाई हटाउने। 10 युनिट अकुपाइड कहाँ हुने रहेछ, यहाँ हुनुपर्ने रहेछ, यहाँ भएको रहेछ भन्ने कुरा बुझेर यो फाइभलाई चाहिँ के गरिदिने त, हटाइदिने। हटाएर कहाँ राख्ने, यो ठाउँमा राख्नुपर्छ। ल यसलाई मैले यहाँ लेखिदिन्छु। ल लुप फर्मेसन गर्दा
सर अड्केर केही बुझिएन।
माइनस आएको मध्ये सानो युनिटलाई, हजुर
सर आवाज सबै रोकिरहेछ, केही बुझिएन।
हो ल ठिक छ, मैले यहाँ रेकर्ड गरिरहेको छु कि त्यसमा बुझेकै हुन्छ होला, म तपाईँहरूलाई पठाइदिन्छु। ल यो सानो युनिटलाई माइनस भएको ठाउँमा घटाउने, प्लस भएको ठाउँमा चाहिँ के गर्ने त, जोड्ने र सानो माइनस भएको युनिटलाई यसलाई चाहिँ हटाउने हैन। के गर्ने हुन्छ, लुप फर्मेसन गर्दाखेरि यो ठाउँमा र यो ठाउँमा माइनस आएको छ, यो दुईटा मध्ये यो 5 चाहिँ सानो छ, यो सानो 5 माइनसलाई चाहिँ जहाँ जहाँ प्लस छ त्यहाँ जोड्ने, माइनस भएको ठाउँमा घटाउने र त्यो जुन सानो माइनस हो त्यो चाहिँ के गरिदिने त भन्दाखेरि हटाइदिने। अब यो चाहिँ हामी यो ठाउँलाई चाहिँ हटाउँछौँ है, यिनीहरूमा चाहिँ जोड्छौँ। ल अब अर्को टेबल बन्छ यसैको आधारमा। ल हेर्नु त्यही टेबल बनाऊ। अब के के छ हाम्रो, यो चाहिँ टेबल नम्बर 3 हुने पर्यो है। यो चाहिँ इम्प्रुभ टेबल है, यो इम्प्रुभ भएको टेबल हो। अब यहाँनिर हाम्रो के चाहियो त, यो प्लान्ट हो, यो वेयर हाउस छ, अनि यहाँनिर यो काठमाडौँ थियो, नेपालगञ्ज, यो पोखरा है। त्यस्तै यतापट्टि वेयर हाउस, यो ठाउँमा हाम्रो के थियो त वेयर हाउस थियो। यहाँ के के बुटवल, यहाँ धनगढी, यहाँनिर भरतपुर है, भरतपुर भद्रपुर लेखिरहेको छु। अनि यहाँनिर भनेको चाहिँ हाम्रो के थियो त, यहाँ सप्लाई युनिट थियो, यहाँ चाहिँ हाम्रो के थियो डिमान्ड। अब यो अप्टिमल छ छैन यसलाई पनि अझै जाँच्नुपर्ने हुन्छ, फेरि जाँच्नको लागि पनि हामीलाई यहाँ अझै चाहिन्छ। अहिलेलाई चाहिँ हामी यति काम गरिसकौँ। ल यहाँ अझै हामीलाई यो अप्टिमल छ छैन जाँच्नुपर्छ, त्यसैले मैले यहाँनिर आरआई र केजे पनि त्यसको लागि पनि यहाँ ठाउँ बनाइदिइहालेँ। ल यतिसम्म रहेछ। ल हेर्नु है त, अब यहाँ के के भएको छ, यहाँनिर 100 थियो, यहाँनिर थियो 130, यहाँ थियो 90, यहाँ थियो 140 है, यहाँ थियो 100, यहाँ थियो 100। त्यस्तै यहाँनिर थियो 80, 80, 100 है। अब यहाँ के हुन्छ त भन्दाखेरि अब अकुपाइड सेलहरू कहाँ कहाँ थियो यहाँ हेर्नु है, मैले सँगसँगै राखेँ। ल यो टेबल हेर्नु है, यसैबाट हामीले के गरेका हौँ त, यो इम्प्रुभ बनाएको हौँ। अब यो टेबलमा के छ हेर्नु त, यो टेबलमा के भएको छ, यहाँनिर प्लस छ, यहाँ के छ माइनस छ, यहाँनिर प्लस छ, यहाँनिर माइनस छ। अब के गर्ने भनेका थियौँ, माइनस आए मध्ये हेर्नु है, माइनस आए मध्येको सानोलाई चाहिँ के गरिदिने त, घटाउने, एक ठाउँमा हटाउने, प्लस भएको ठाउँमा जोड्ने भनेका थियौँ है। अब यो ठाउँमा के छ त, प्लस छ भनेपछि यो घटाउने कुन थियो त भन्दा यो थियो। अब 10मा 5 जोड्दा कति भयो त, यहाँनिर 15 भयो। अब यहाँको भ्यालु चाहिँ हामीले के गर्यौँ त, मैले हटाएको भनेर लेख्दैन, यहाँको चाहिँ हामीले हटाइदियौँ। अब यहाँनिर कति छ, 5 युनिट छ। त्यस्तै यहाँनिर यसलाई हामीले चलाउनु परेन किनभने यसमा केही कामै गरेनौँ। त्यस्तै अर्को यहाँ चाहिँ कति हुन्छ त, यहाँ भनेको घटाउने छ, माइनस छ भनेपछि 10मा 5 घटाउँदाखेरि यहाँ 5 हुन्छ।
त्यस्तै अब यहाँनिर प्लस गर्ने भनेको छ। अब यसलाई हटाएर के गर्ने त, यहाँनिर प्लस गर्ने जोडिदिने। यहाँ चाहिँ यो चाहिँ के गरेको त, यो चाहिँ थप गरेको है, थपिदिउँ। अब हेर्नु त 15मा 5 जोड्दा कति हुन्छ यहाँनिर हाम्रो, ए एभाइलेबल अथवा सप्लाई भनेको 20 नै रहेछ होइन। 15मा 5 जोड्दा 20 भयो, 15मा 5 जोड्दा 20 भयो। यहाँ कति छ त, यो 5 को 5 छ, ठाडो जोड्दा यहाँ 10 नै भयो, यो जोड्दा यो 15 नै भयो, 15मा 5 जोड्दा यहाँ कति भयो त 20 भयो र टोटल कति भयो त 45 नै भयो। यसरी चाहिँ हामीले नयाँ इम्प्रुभ टेबल बनायौँ। अब नयाँ इम्प्रुभ टेबल बनाउँदा के गर्यौँ त, लुप फर्मेसन गऱ्यौँ है। लुप फर्मेसन गर्दाखेरि यो जुन ठाउँमा चाहिँ हामीले माइनस आएको छ त्यहाँ प्लस लेख्यौँ, प्लस लेखेर लुप फर्मेसन गऱ्यौँ, त्यहाँबाट नजिकै आउने अर्को भ्यालुलाई माइनस बनाइदियौँ, अर्को माइनस भएपछि यहाँ के भयो त अर्को प्लस भयो, प्लसदेखि अर्को अकुपाइड माइनस भयो, माइनसबाट त्यही ठाउँमा आयौँ। र बिचमा यसरी आउँछ भने यिनीहरूलाई चाहिँ कुनै भ्यालुहरू दिइँदैन, सिधा पर्छ भने जस्तो अब बाङ्गो टिङ्गो कहिलेकाहीँ त लुप बनाउँदाखेरि यस्तो पनि त हुनसक्छ नि त होइन, अहिले पो यसरी गयो त, अब कहिलेकाहीँ त यताबाट यता जाने, यताबाट यता जाने, यहाँबाट यता आउने, यहाँबाट फेरि यता आएर यता आउने पनि त हुनसक्छ नि त होइन। त्यस्तो केसमा चाहिँ अब जस्तो छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी रो भ्यालुहरू निकाल्न थालौँ है त। Calculated row and column value are presented at table 3 है। टेबल 3 मा प्रेजेन्ट गरियो। यो मैले रिलेसन लेखिनँ किनभने यसैको अगाडि हामीले के गरेका छौँ त, रिलेसनहरू लेखिदिएका छौँ। अब त्यसको लागि हामीलाई के चाहियो त हेर्नु त है, यहाँ भनेको चाहिँ R1, R2, R3 है, यहाँ K1, K2, K3। अब हेर्नु त कहाँनिर चाहिँ कुनलाई चाहिँ जिरो मान्ने भन्नु त, कुनलाई चाहिँ जिरो मानौँ, कुनलाई, कुनै एउटालाई मान्दा भयो, किनभने यहाँबाट पनि दुईटा छ, यहाँ पनि दुईटा छ, यहाँ एउटा छ। ल यसलाई जिरो मानौँ है। यहाँ के गरौँ त, taking R1 equal to 0 है। अब यो R1 0 भयो भने के हुने पर्यो त, यहाँ हेर्नु त, 80मा 0 घटाउँदा 80 हुने पर्यो होइन, 100मा 0 घटाउँदा 100 नै हुने पर्यो। त्यहाँदेखि अब अर्को के हुन्छ हेर्नु त, यो दुईटाको भ्यालु त हामीले निकालिसक्यौँ। अब यो 80को आधारमा है यहाँ पनि त भएको छ नि त होइन। अब यो भित्रको भ्यालुबाट यो बाहिरको अथवा यो सिआइजेबाट केजे घटाउने, 80बाट 80 घटाउँदा यहाँ कति भइदियो त, 0 नै भइदियो। अब यो 0 भइसके पछाडि यहाँनिर 100बाट 0 घटाउँदा यहाँ कति भयो त, 100 भयो। अब लास्टमा हामीलाई यो R3को लागि चाहिएको छ। अब R3को लागि के गर्ने त भन्दाखेरि यो 90बाट 20 घटाउँ, 90बाट 100 घटाउँदा हेर्नु त, 90बाट 100 घटाउँदा कति भयो त, 90मा 100 घटाउँदा -10 हुन्छ है। अब यति निकालिसके पछाडि के गर्ने त, यो पनि हामीले निकालिसक्यौँ। र यो बिचमा एउटा डिजेनेरेसी चेक गर्नु पर्यो। हामीलाई अलरेडी थाहा भइसकेको कुरो थियो, यो अकुपाइड सेल कति हुनुपर्छ, 5वटा हुनुपर्छ भन्ने थाहा थियो। अहिले पनि 5वटै छ, त्यही भएर चाहिँ यहाँनिर डिजेनेरेसी चेक गरिनौँ ल, नत्र कहिलेकाहीँ चाहिँ अब दुई ठाउँ चाहिँ सप्लाइड अथवा भनौँ न स्प्लिट भएर गएको केस छ भने त्यस्तो केसमा चाहिँ डिजेनेरेसी चेक गर्नुपर्छ। तर यसमा चाहिँ अब यो भनेको हामीले अर्को ठाउँ थपेको, एउटालाई हटाएर अर्को ठाउँमा राखेको, त्यही भएर डिजेनेरेसी चेक गरिराख्नु परेन। अब चाहिँ के गर्ने त, अप्टिमालिटी कन्डिसन चेक गर्नु पर्थ्यो, हामीले यही अप्टिमालिटी कन्डिसन नै चेक गर्दैछौँ है।
यो पनि यो के गरेको भन्दाखेरि बाई मोदी, यो भनेको हामीले अप्टिमालिटी चेक गरेको है। भनेको अप्टिमालिटी त अगाडि नै गरेको थियो त भन्ने लाग्छ होला, किनभने यो चाहिँ के भयो त हाम्रो अप्टिमल सोलुसन भएन। अप्टिमल सोलुसन नभइसके पछाडि अप्टिमल बनाउनको लागि फेरि हामीले गऱ्यौँ है। अब के गर्ने त? अब calculation of improvement indices delta ij for unoccupied cell है, युजिङ the relation. ए अब हाम्रो रिलेसन के छ त भन्दाखेरि delta ij equal to Cij minus Ri plus Kj छ हैन। अब यहाँ हेर्नु त अनअकुपाइड सेलको लागि सबैभन्दा सुरुमा भनेको कुन छ त? यो भनेको डेल्टा 1 को 2 मा 140 माइनस आरआई कति छ 0 प्लस केजे कति छ 100 गर्दाखेरि कति भयो त? 140 माइनस 100 गर्दाखेरि भइदियो 40। त्यस्तै अर्को भनेको अर्को अनअकुपाइड सेल यो भइहाल्यो, यहाँ हटाएको छ। यहाँ हेर्नु है, अघि चाहिँ के थियो त? अकुपाइड थियो, अब यो के भयो? अनअकुपाइड भयो। त्यही भएर 2 को 1 मा 130 माइनस यहाँ जाँदाखेरि कति भयो 0 प्लस यहाँ मुनि आउँदा कति नै हुँदो रहेछ के टूको भ्यालु 100 छ भने चाहिँ 130 माइनस 100 गर्दाखेरि 30 भयो। त्यस्तै अब अर्को अनअकुपाइड भनेको कहाँ छ त? यहाँनिर छ। यो भनेको डेल्टा 3 को 2 है। यो कति छ त यहाँनिर 100 माइनस आरआई भनेको कति छ? माइनस 10 प्लस यो भनेको कति छ त? 100 छ, equal to 100 minus 10 minus minus 10 100 गर्दाखेरि यहाँ के भयो त? हेर्नु त यहाँनिर भइदियो 90 अथवा 100 माइनस 10 भन्दा नि भयो। यसो गर्दाखेरि यहाँनिर कति आइदियो? 10 आइदियो। अब अर्को भ्यालु हामीलाई यो चाहियो, यो भनेको डेल्टा 3 3 इक्वल टु कति छ यहाँ? 100 माइनस यसको आरआई भनेको माइनस 10 प्लस केजे भनेको कति छ? 80 छ। गर्दाखेरि कति भयो त? 100 माइनस 80 मा 10 घटाउँदा 70 गर्दाखेरि कति आयो त? 30 आयो है। अब देयरफोर के भयो त? All delta ij is greater than or equal to a 0. So the solution is optimal है। अहिले चाहिँ यो सोलुसन के भइदियो त? अप्टिमल भइदियो। अब पछाडि के गर्ने त अब? ए हेन्स अब यहाँनिर के भइरहेछ? Total minimum transportation cost equal to, अब कसरी निकाल्ने त हेर्नु त यहाँ, ए 100 मल्टिप्लाई 15 प्लस अर्को भनेको 80 मल्टिप्लाई 5 प्लस यो हटाइहाल्यो यहाँनिर 100 मल्टिप्लाई 15 प्लस यो 80 मल्टिप्लाई 5 प्लस 90 मल्टिप्लाई 5, यो जम्मै गर्नुहोस् त कति आउँछ? कति हुन्छ यो? ल यो आउँदो रहेछ 4250, 4250 आउँदो रहेछ है। अब कति बेला त 8 भनौँ है एक्स, अब के के गर्यौँ? 1 1लाई कति युनिट दिउँ? 15, अर्को एक्स 1 3लाई कति दिउँ? 5, त्यस्तै एक्स 2 2लाई कति दिउँ? 15। X 2 3लाई कति दिउँ हेर्नु त, 2 3लाई भनेको 5 and x 3 1 equal to 5 units भनेर चाहिँ यसरी चाहिँ हामीले यो सल्युसनलाई अप्टिमल गर्यौँ। ल यसरी यो सल्युसन चाहिँ के भयो त? अप्टिमल भयो। ल अब राख्नुहोस् त तपाईँहरूको जिज्ञासा।
सर एकचोटि फेरि बुझाइदिनु न, अघि अड्केर केही मजाले बुझिएन।
ल यो एकछिनै म यो लुप फर्मेसनै बुझाउँछु ल फेरि एकचोटि। अब यो लुप फर्मेसन कसरी गरियो त भन्दा यो इम्प्रुभमेन्ट इन्डिसेस क्यालकुलेट गर्दा यो के भयो त? नेगेटिभ आयो। भन्नुको अर्थ यसले के जनायो त? यो ठाउँमा चाहिँ सप्लाई हुनुपर्ने अथवा अकुपाइड हुनुपर्ने, यो सेल अकुपाइड हुनुपर्ने भएन। त्यसको लागि यहाँ के गर्ने? प्लस लेख्ने है। प्लस लेखेर तपाईँहरूले के गर्ने त? वरिपरि घुमाएर यहीँ ल्याउने क्या। अब यो घुमाउने रुल चाहिँ के छ भने अकुपाइड भएको सेलबाट अकुपाइड सेलमा पास हुँदै जानु पर्यो। यहाँबाट यहाँ पास भयो, यहाँबाट यहाँ पास भयो, यहाँबाट यो अकुपाइड सेलमा पास भयो, यहाँबाट अब यहाँ अकुपाइड भए पनि हेर्नु त है, यहाँनिर गरिराख्नु परेन क्या, यहाँबाट यहाँ सिधै पुग्यो नि त भने यसलाई पास गरिराख्नु परेन, 15लाई पास गर्नु परेन, सिधै यहाँ आइपुग्यो। अब यति भइसके पछाडि यो प्लस भएपछि एउटालाई के लगाउने? नजिकैकोलाई माइनस, त्यहाँदेखि अर्कोलाई के गर्ने? प्लस, अनि फेरि अर्कोलाई माइनस लगाउने। अब माइनस लगाइसके पछाडि यो दुइटै माइनस माइनस हेर्ने, माइनस मध्ये कुन चाहिँ सानो छ? यहाँ 10 युनिट सप्लाई भएको छ, यहाँनिर 5 युनिट सप्लाई भएको छ। त्यसैले यो 5 युनिटलाई चुज गर्ने, यो 5 युनिट हटाउने अर्को टेबलमा यो 5 युनिट हटाएर थपक्क यो ठाउँमा राख्ने। त्यस्तै यहाँ माइनस छ, अब 10बाट 5 घटाउने, यही सानो भ्यालु यहाँ 5 घटाउने, त्यसो गर्दाखेरि यहाँ 10मा 5 घट्दा कति हुन्छ त? यहाँनिर 5 हुन्छ। अब यहाँनिर प्लस आएको छ, यहाँ 10 युनिट सप्लाई भएको थियो होइन। त्यसो हुँदाखेरि अब के गर्ने त भन्दाखेरि यहाँनिर यो प्लस भएको कारणले 5 युनिट थप्ने र यसलाई चाहिँ के गरिदिने त? हटाइदिने। हटाइसके पछाडि हाम्रो टेबल के बन्यो त? ए यस्तो बन्यो। यहाँनिर भनेको हामीले के गर्यौँ? यहाँनिर 10 थियो, 5 युनिट यहाँ हटाएको, 5 युनिट थप्यौँ यहाँनिर है। यसलाई केही गरेनौँ किनभने यसको केही कामै भएको थिएन। जहाँ जहाँ लुप फर्मेसन भएर प्लस माइनस जे भएको छ त्यही ठाउँमा गर्ने। र यहाँनिर माइनस आएको थियो र सबैभन्दा सुरुमा प्लस लेखेको थियौँ, अथवा यो ठाउँ भनेको माइनस आएको ठाउँ हो, त्यही भएर यो ठाउँमा हामीले सप्लाई गर्नै पर्यो, 5 युनिट गऱ्यौँ, यसलाई घटायौँ, 5 युनिट भयो। यसरी चाहिँ अब हाम्रो अर्को टेबल बन्यो। र यहाँनिर हेर्नु है, सप्लाई युनिट भनेको 5 को 5 छ, त्यसैले यो डिजेनेरेसी होइन, नन डिजेनेरेसी हो। नन डिजेनेरेसी हुने बित्तिकै हामीले के गर्यौँ त? अप्टिमालिटी कन्डिसन चेक गर्नको लागि मोदी मेथड युज गऱ्यौँ। मोदी मेथडले के भन्छ? पहिले रो भ्यालु र कलम भ्यालु क्यालकुलेट गर्नु भन्छ। रो भ्यालुलाई यो टेबलको लास्ट कलममा राख्यौँ र कलम भ्यालुलाई चाहिँ यो टेबलको लास्ट रोमा राख्यौँ, क्यालकुलेट गऱ्यौँ। कसरी भन्दाखेरि चाहिँ यो R1मा 0 मान्यौँ, 0 मानेर यसको आधारले निस्केको भ्यालुहरू राख्यौँ। त्यहाँदेखि के गर्यौँ? इम्प्रुभमेन्ट इन्डिसेस क्यालकुलेट गऱ्यौँ for unoccupied cell. Improvement indices calculate गर्दाखेरि सबै के आयो त? 0 भन्दा ठुलो आयो, त्यसैले यो के भयो त भन्दाखेरि चाहिँ अप्टिमल सोलुसन भयो। अब मात्रै अप्टिमल सोलुसन भयो, यति नै छ। र हिजो हामीले इनिसियल अथवा अघिल्लो क्लासमा गर्दाखेरि यहाँ के भएको थियो? यो टेबलमा इनिसियलमा 4400 आएको थियो होइन, 4400 आएको थियो। यो चाहिँ इनिसियल भएको कारणले यति हो। एक स्टेप हामीले एलोकेसन सक्यौँ, अनि अर्को स्टेपमा चाहिँ हामीले के गर्यौँ त? बनाउने काम गऱ्यौँ र बनाइसकेर चाहिँ यहाँ के भयो त? यो चाहिँ सोलुसन भयो र एन्सर अहिले 4250 आएको छ। यति हो।